झापाको भद्रपुर स्थित मेची नदीको पुल गत माघ 17 गते तामझामसहित प्रधानमन्त्री केपी ओलीले उद्घाटन गर्नुभयो। 35 करोड 95 लाख रुपैयाँको लागतमा निर्माण सम्पन्न भएको पुल झण्डै 7 दशकपछि उद्घाटन गरिएपछि स्थानीय र उद्योगी व्यवसायी उत्साहित भएका थिए। तर उद्घाटन भए पनि पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। 560 मिटर लम्बाइ र 9.8 मिटर चौडाइको 17 पिलर सहितको मेची पुल 3 वर्षमा निर्माण पूरा गर्ने भनेर 2066 साल माघ 21 गते पुलको शिलान्यास भए पनि समयमै पूरा हुन सकेन। लामो समयपछि पुल बन्न त बन्यो, तर अहिले हर्ष न विस्मात भने जस्तै बनेको छ।
पुल बनिसकेको एक वर्ष भइसक्यो। एक वर्ष भइसक्दा पनि पुल उद्घाटनसम्म भएन। गत माघ 17 गते चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको हातबाट बाहुलीबाट उद्घाटन भयो। तर जुन अपेक्षा जनताले गरेका थिए, यो क्षेत्रका सम्पूर्ण यो क्षेत्रवासी नागरिकले जुन अपेक्षा गरेको थियो त्यो चाहिँ जिरोमा, उत्साह, उमङ्ग, भरोसा सबै जिरोमा आएको अवस्था छ।
भारतीय पक्षले पुल जोड्नेतर्फ करिब 400 मिटर सडक नबनाउँदा समस्या उत्पन्न भएको हो। जिल्लाको सदरमुकाम भद्रपुर 5मा पर्ने मेची पुल अहिले हलुका सवारी र पैदल यात्रीको मात्र प्रयोगमा छ। मेची पुल पूर्ण सञ्चालनका लागि पुलबाट 150 मिटर पूर्वतर्फ बिहार र बङ्गाल राज्यको सीमा हुँदै भारतीय पक्षले बाटो बनाउनु पर्ने हुन्छ। भद्रपुरको झापा चोकदेखि मेची पुलसम्म 1300 मिटर लामो बाटो हुलाकी सडकसँग जोड्नुपर्ने हुन्छ, जसका लागि कूटनीतिक पहल भइरहेको झापा जिल्ला समन्वय समितिले जनाएको छ।
भन्सार नाकाका हिसाबले बिहार राज्य अन्तर्गत पर्ने गरी त्यसलाई राख्ने, त्यसो हुँदा बिहारतिर लैजाने गरीको कोसिस भइरहेछ। र सङ्घीय सरकारले पनि त्यही कुरा नै करिब करिब गर्छ होला। बिहार सरकार, बिहार राज्यको भन्सार चल्ने गरी त्यतातर्फ नै लाने गरी तयारी भइरहेछ र तत्कालै अब त्यो टेन्डरको प्रक्रियामा अगाडि बढेर बाटो बन्छ भन्ने कुरा हामीलाई अनौपचारिक रूपमा आएको छ सूचना, अनौपचारिक रूपमा हामीले त्यो जानकारी प्राप्त गरेका छौँ।
पुल जोड्ने उक्त क्षेत्रको बाटोमा आफ्नो निजी सम्पत्ति परेको भन्दै स्थानीयले मुआब्जा मागेकाले नेपालतर्फ समेत सडक विस्तारमा समस्या भएको छ।
करोडौँ लगानी गरेर वर्षौँपछि बनाइएको यो पुल व्यापारिक मुनाफा र व्यापारिक प्रयोजनमा प्रयोग हुन नसकेपछि अर्थहीन जस्तै देखिएको छ। जनता समाचारका लागि भूमिराज पराजुली, भद्रपुर, झापा।